खेललाई सम्पन्न गर्नको लागि सहभागी हुनुहुने सिङ्गो झापा जिल्ला मात्र होइन, छिमेकी जिल्लाहरू, छिमेकी मुलुक दार्जिलिङ, सिलगढीबाट आउनुहुने खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म सबैमा विशेष त यो खेललाई सँगसँगै यो भूगोललाई यहाँ ल्याइ पुर्याउनको लागि योगदान पुर्याउनुहुने आदरणीय आजका अध्यक्षज्यू, जसलाई खेलको विषयमा उहाँलाई सम्झिँदै सबैको मन छुन पुग्छ, त्यस्ता आदरणीय व्यक्तित्व जलकुमारजी लगायत उहाँका सम्पूर्ण सहयोगी टिमका साथीहरू, सहभागी उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति झापाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ गएको 29 गते शनिबारबाट सुरु भएको यो खेल आज चौथो दिनमा प्रवेश गरेको छ। अत्यन्तै रोचक तरिकाले, मनोरञ्जन तरिकाले सबैलाई हेर्न सुहाउँदो, यहाँबाट मात्र होइन देश विदेशबाट पनि हेरेर यो खेलको महत्त्वलाई बुझेर सात समुद्र पारीमा रहनुहुने खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई झापा कपलाई सहयोग पुर्याउनु भएको छ। त्यस्ता सहयोग पुर्याउनु हुने त्यस्ता मनदाताहरूलाई, सहयोगीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सदैव यो खेललाई अन्तिम समयसम्म, समापनसम्म अत्यन्तै महत्त्वको साथ लैजानुहुने तपाईँ सम्पूर्ण समितिमा रहेर काम गर्नुहुने, विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने सबै साथीहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो खेललाई उत्कृष्ट स्थानमा पुर्याउनको लागि सबै खेल क्षेत्रबाट सहभागी हुने साथीहरू, भाइहरू, बहिनीहरू, विभिन्न विद्यालय क्याम्पसबाट यो खेललाई महत्त्व दिएर सहभागी हुनुहुने सबै शिक्षक, विद्यार्थी, भाइ बहिनीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यो अत्यन्तै महत्त्वपूर्ण खेलबाट एउटा सिङ्गो झापालाई, सिङ्गो पूर्वलाई चिनाउन सफल हुने यो झापा गोल्ड कपले आयोजना गरेको यो अत्यन्तै महत्त्वपूर्ण खेलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।